नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले चुनाव अघि नै राज्यका सम्पूर्ण तथा राज्यका मुख्य संरचना सुधार गर्न राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति हुनुपर्ने प्रस्ताव गरेका छन्। बिहिबार राति भिडियो सन्देश मार्फत उनले सरकार परिवर्तन र नियमित निर्वाचनले मात्रै मुलुकको विद्यमान जटिल समस्या समाधान नगर्ने बताएका छन्। निर्वाचनले संविधानलाई गति दिने भए पनि प्रशासनिक र कार्यकारी निर्णयबाट मात्रै संरचनागत समस्या हल हुन नसक्ने उनको भनाइ छ। जेनजी मुभमेन्ट र भदौ 23-24 गतेका घटनाहरूले नागरिकमा व्याप्त चरम असन्तुष्टि, भ्रष्टाचार र कुशासनप्रतिको आक्रोशलाई प्रतिबिम्बित गरेको भन्दै थापाले आन्दोलनको म्यान्डेट संस्थागत गर्न सबै सरोकार एक हुनुपर्ने तर्क गरेका छन्। थापाले निर्वाचन प्रणाली र संवैधानिक निकायका नियुक्तिमा पनि सुधारको खाँचो औल्याएका छन्। संविधानमा निश्चित मापदण्ड नै तोक्नुपर्ने भन्दै उनले कानुनी क्षेत्रमा खोलेर गलत प्रयोग गर्दै आएको स्वीकार गरेका छन्। समानुपातिकको बन्द सूची हेर्दा पुराना र नयाँ दल सबै उस्तै देखिएको थापाको आरोप छ।